नेत्रविक्रम चन्द विप्लब नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सरकारी प्रतिबन्ध र पक्राउ नेता तथा कार्यकर्ता छोड्न सरकारलाई चैतसम्मको समय सीमा दिएको छ। सोमबार साझा प्रेस विज्ञप्ति जारी गर्दै प्रतिबन्ध फिर्ता लिन र नेता तथा कार्यकर्ता रिहा गर्न समय सीमा दिएको हो। पक्राउ नेता तथा कार्यकर्ता रिहा नगरे र प्रतिबन्ध नहटाए सरकार विरुद्ध नै प्रतिबन्ध गर्ने उसले उद्घोष गरेको छ। चैतभित्र प्रतिबन्ध नहटाएमा साथै शान्तिपूर्ण कार्यक्रम गर्न नदिएमा केपी ओली सरकारका कार्यक्रमहरू विरुद्ध प्रतिबन्ध र आम हडतालको तयारी गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले विप्लब नेतृत्वको गतिविधि चैतभित्र नियन्त्रणमा लिइसक्ने बताएका थिए। प्रधानमन्त्री ओलीलाई भनाइ आए लगत्तै विप्लवले विज्ञप्ति मार्फत प्रतिबन्ध र पक्राउ नेता कार्यकर्ताको रिहाको निमित्त चैतसम्मको सीमा तोकेका छन्। विज्ञप्ति मार्फत नेकपाले सरकारी प्रतिबन्ध र नेता तथा कार्यकर्ताको रिहाईको लागि बुधबारदेखि चरणबद्ध आन्दोलन समेत घोषणा गरेको छ। चरणबद्ध आन्दोलन अन्तर्गत 13 गते देशभर चोकमा जुलुस, 14 गते कोणसभा, 15 गते मसाल जुलुस र 16 गते नेपाल बन्द गर्ने विज्ञप्तिमा उल्लेख छ। आन्दोलनका सबै कार्यक्रमहरू शान्तिपूर्ण हुने समेत उसले उल्लेख गरेको छ। सरकारले आफ्नो असफलता, बदनामी र सङ्कटलाई छोप्न आफूहरूमाथि प्रतिबन्ध लगाएको आरोप विप्लवको छ। जनताको माग बमोजिम जनकारवाही गरिएको भन्दै विज्ञप्तिमा भनिएको छ, आम जनताका बीचमा अलोकप्रिय हुँदै गएपछि आफ्नो असफलता, बदनामी र सङ्कटलाई छोप्न कथित अशान्ति मचाएको, चन्दा उठाएको हवाला दिँदै नेपाली श्रमिक जनताको प्रतिनिधि हाम्रो गौरवशाली पार्टीमाथि प्रतिबन्ध घोषणा गर्दै चरम फाँसीवाद लाद्न पुगेको छ। सरकारले प्रतिबन्ध र दमनलाई हटाउनुको सट्टा देशलाई गृहयुद्ध र द्वन्द्वतिर धकेल्न खोजेको विप्लवले विज्ञप्ति मार्फत आरोप लगाएका छन्। सरकारले देशभित्र द्वन्द्व लादेर विदेशी लगानी भित्राउने हावादारी प्रचार गरेको छ। विप्लवले विज्ञप्ति मार्फत लगानी सम्मेलनलाई लगानीकर्ताहरूको पैसामा दलाली गर्दै जनतामाथि लुट थोपर्ने नाटक भनेका छन्। प्रतिबन्ध नहटाए सरकार विरुद्ध नै प्रतिबन्ध गर्ने उनले विज्ञप्ति मार्फत सरकारलाई चेतावनी दिएका छन्।